दर्शकवृन्द नमस्कार। यतिखेर हामी रङ्गेली नगरपालिका वडा नम्बर 7 मा हामी छौँ र यहाँनिर चाहिँ एउटा लघुवित्त पीडितहरूको बारम्बार हामीलाई फोन सम्पर्क आइसके पछाडि हामीले वास्तविकता के छ भन्नका लागि बुझ्नलाई यहाँनिर आएको छौँ। र सबैभन्दा गम्भीर कुरा यहाँनिर लघुवित्तबाट जस्तै फरवर्ड भयो, त्यस पछाडि लाली गुराँस भए, जीवन विकास, सहारा, जति पनि लघुवित्तहरू छन् त्यहाँबाट लोन लिएका, त्यस पछाडि लोन तिरिसक्दाखेरि चुक्ता गरेर निस्किन्छु भन्दाखेरि पनि केही वर्ष 2-3 वर्षपछि फेरि त्यो ऋण तिम्रो छ भन्दै चाहिँ यहाँनिर ब्ल्याक लिस्टमा तिम्रो नाम राखिदिन्छु भन्दै एउटा डर देखाएर जनतालाई त्रासमा राखेको अवस्थाहरू छ भन्ने हामीले सुन्यौँ। त्यस पश्चात यो मेरो पृष्ठमा तपाईँले देख्नु भएको जति पनि चाहिँ यो आजभन्दा 50 साल अगाडि एकदमै आफ्नो मन मिल्ने हितैषी साथीलाई 6000 लोन उसको ऋण चलाएको, त्यस पछाडि केही वर्ष पश्चात फर्काइदिन्छु भनेर यो चाहिँ जग्गा चाहिँ त्यो बेलामा धितो राखेको भन्ने कुरा रहेछ। तर आज 50 सालपछि आउँदा उसको ऋण पनि तिरिसक्यो, उल्टो 50,000 पनि दिइसक्यो र अहिले आएर फेरि 10 लाख रुपियाँ दिन्छु जग्गा फिर्ता देऊ भन्दा त्यो साथीले नदिएको भन्ने कुराहरू उहाँले बताउँदै हुनुहुन्छ। अब क्रममा भने उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ र पीडितहरूसँग पनि यहाँका पीडितहरूको अवस्था कस्तो छ उहाँहरूका कुरा पनि हामी सुन्नेछौँ र यो विषयमा तपाईँहरूलाई जस्ताको तस्तै राख्ने कोसिस गर्नेछौँ। 45-46 वर्ष अगाडि राखेको जग्गा थियो
त्यही छ।
ए यो जग्गा। ओहो,
हामीहरूले दिँदैन, हामी यो पुर्नु हुँदैन, त्यतिकै रहन्छ।
तपाईँले सुनै पाएन। अब यो यति राम्रो रहेछ नि त जग्गा, यहीँ रहेछ, बाटोकै छेउमा रहेछ नि त।
बाटो छ।
त्यही भएर त आँखा गाडेको राक्षसहरूले। यता आउनुहोस् त, बिमारी पनि छ र
4.5 कट्ठा भन्नु है होइन? यो चाहिँ घर रहेछ अहिले हामी आएको चाहिँ।
होइन, तेरो खाएको छौँ तिर्छौँ हामी, नतिर्ने भनेको छैन, तर टाइम दिनुपर्छ हामीलाई।
उहाँले 45-46 वर्ष अगाडि ऋण लिएको अरे 6,500।
होइन, बिमारी भएर छ नि। ए हाल्थ्यो भयो, त्यसो कालो गोरो कता कता हाल्छ हाल्नुहोस् है।
6,000।
नमस्कार हजुर, के नाम हजुरको?
ल
उमा रुदलाल मण्डल। के भएको तपाईँलाई?
उहाँ ऋण लिएको चाहिँ 45-46।
ल यस्तो रहेछ हेर्नुहोस्, यो उपचार गर्नलाई त्यो 5 लाख ऋण लिएको एकतिर
5 7 6,500 46 वर्ष अगाडि छोरालाई उपचार गर्नु अरे
6,000 6,000 पैसा लिएको उपचार गर्नलाई।
6000।
होइन होइन, उपचार गर्न लिएको छैन, पैसा लिएको छ कति?
कति कति?
40।
46 वर्ष अगाडि अरे।
7.5, 7.5।
ए धितो जखन कर धितो ओकरा
ए पहिला धितो कले रुहा होइन, छोरा पहिला बढ़िया थियो नि त, छोरा यो दोकान गर्दै थियो त मधुबनीमा। अब कुन साउजी छ त्यो, के भन्छ, के नाम छ साउजीको?
यो हाइड्रेसन पनि भयो
हजुर हो हो।
के हो यो? हाइड्रोसी भयो है।
सची,
ल हेर्नुहोस्, हाइड्रोसी भएर है।
हाइड्रोसिल बिमार पनि हुँदो रहेछ।
सतीश, सतीश नाम छ, सतीश।
ठिक छ। अब यो
सतीश शाह
सतीश होइन, मण्डल हो।
मण्डल, सतीश मण्डलसँग 46
होइन, 6000, 6000।
ए 6,000 दिइहाल्छु।
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
ऊ भन्दैछ 6000 म दिइसकेको छु, त्यो पनि
कति सालमा दिइसक्नु पनि भएको,
त्यसरी
कागज दिँदै दिँदैन त्यो जमिनको।
तिरेको पनि पहिल्यै।
अब तिरेको पहिले साथीभाइ भेट्यो।
ल हेर्नु, साथीभाइ कसरी छ नि, कसरी तपाईँको छ नि गएर हेर्नु, एकै ठाउँ खाने साथीले यो गति।
धेरै मिलानी थियो, धेरै मिलानी थियो,
अहिले त्यो साथी छ नि राक्षस भएर यसरी हाइड्रोसिल हुँदा यस्तो छ नि तपाईँको यो खुट्टा हेर्नु, यहाँ खुट्टा होइन, यो यस्तो भएर छ नि हुँदा।
धेरै मिलानी थियो।
ल ठिक छ, तपाईँलाई चाहिँ नि दुर्गा प्रसाईज्यूलाई गएर तपाईँको यो भिडियो देखाइदिन्छु होइन।
रुँदैछ त, रुँदैछ त।
तपाईँलाई चाहिँ त्यहाँ गएर चाहिँ नि अब अहिले छ नि भोलि दुर्गा दाईले छ नि उ गऱ्यो भने तपाईँले त्यहाँ लगेर पनि उपचार गर्ने पनि गर्छौँ क्या है, बुझ्नुभयो त?
तपाईँको साथीले 6000मा सबै लग्यो,
सबै
के भन्छ माग्दाखेरि के दिँदै दिन्न भन्छ?
भन्छ मैले दिइसकेको छु त्यो 6000, उसले भन्छ दिएको छैन अरे।
6,000, 6,000मा 50,000 उसले दिए कुराहरू 50,000 दिएँ। अब त के भन्यो, ए बाप छ छ छु अनि म आउनु लु लु ठिक छ त।
ल हेर्नुहोस्, यी राक्षस, यी
बोल्नु पनि सक्नुहुन्न।
एकदम साथी थियो, एकदम।
राक्षस, यी भ्रष्टाचारी लुट गर्नेलाई छ नि त्यसको बाउ छैन,
थियो नि त।
त्यसको बाउ, त्यसको बाउ होइन, यहाँ फेरि बैङ्कले पनि यहाँ टर्चर गर्छ अरे क्या यो
साथीले धोका दियो।
कि ब्याङ्क टर्चर गरेर यस्तो भएको छ,
लघुवित्तहरूले छ नि। ए त्यो अनि तिनीहरूको छ नि, तिनीहरूको बाउ छैन, मानवता छैन।
यसको ब्याङ्कले टचर गरेर यसको बिमारी भएको।
यस्तो गरी हेर्नुहोस् त यो गतिमा अनि यो गर्ने भनेपछि यिनीहरू कहाँसम्मको राक्षस हो।
ब्याङ्क टर्चर गरेर यस्तो भएको छ।
ठिक छ, तपाईँ उ नगर्नुहोस् होइन, अहिले चाहिँ राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यू नाम सुन्नुभयो होला होइन? उहाँलाई चाहिँ गर्छु। अब उहाँलाई गरेर भोलि छ नि यहाँ, अब भोलि जान्छन् दिदीबहिनीहरू आन्टीहरू, भोलि गएर कुरा गरेर अब बेसक तपाईँले रिक्वेस्ट गरेर ल्याएर देखाउनुहोस्, अनि बिमारी लगेर उहाँको हस्पिटल लग्यो भने तपाईँलाई सहयोग गरिदिनुहुन्छ। मैले यति भनेको छु होइन। अब त्यहाँ तपाईँहरूले प्रयास गर्नुहोस्, तपाईँहरूले फोन गर्नुहोस्, बिमारी देखाउनुहोस्। अब यो भिडियोमा त हालिदिनै हाल्छौँ होइन। त्यो भएपछि अहिले सबैको भगवान बनेको छ, सबैको छ नि।
3 साल के 4 साल हो जाइ छै बीमारी के।
हामी गरिब र छ नि नेपाली दिदीबहिनीहरूलाई मर्नु दिँदैन भनेछ।
सुन्नु न सर, होइन कि यो बिमारी छ नि सप्तकोशीले गरेको छ यसलाई कि टोचन गरेर अहिले किस्ता दिनु किस्ता दिनु मलाई यो दिनु त्यो दिनु कि यसलाई बिमारी उसले पढाएको छ।
भन्नु अलि यता आउनु न, यता आउनु त।
अहिले आएर के भन्छ मेरो सम्धि, मेरो सम्धि छ।
तपाईँको शुभ नाम? तपाईँको सम्धि, तपाईँको शुभ नाम?
मेरो सम्धि छ, मेरो झुन्नी देवी मण्डल।
झुनी देवी मण्डल। ल भोलि तपाईँ गएर चाहिँ दुर्गा दाईसँग सम्धिको बारेमा कुरा गर्नुहोस्। सम्धिको सबैभन्दा ठुलो समस्या यो हाइड्रोसिल हो है।
यो बिमारी अवस्थामा पनि ब्याङ्कले टर्चर गर्छ।
ब्याङ्कले टोचन गर्छ, म निलामी गरिदिन्छु सप्तकोशी
कुन ब्याङ्क हो?
सबै डिप्रोज ब्याङ्क, गुराँस
ब्याङ्कले, डिप्रोज ब्याङ्क सब
ए लघुवित्तहरू।
ब्याङ्क, सबैहरू ब्याङ्कहरू भनेर यहाँ सासु
हजुर सबै ब्याङ्क।
अनि तिमीहरू बुहारी के हेरिबस्या, यस्तो छ समस्या भनेर
सब घुसेको। बुहारी अब बुवा
भन्दा पनि मान्दैन,
ए डाडु पन्यौ लिएर लखट नै आयो भने लखटा न तिमीहरू,
खर्रा बढाउन ल्याएर रहै
भन्दा पनि मान्दै मान्दैन, दिनै पर्छ।
यत्रो हामी भनिरहेछौँ। भोलि तिमीलाई के गर्नु छ नि हामी छौँ।
अखबार लिएर आयो, फोटो खिचायो, अखबारमा छापिदिन्छु,
अखबारमा फोटो हालिदिन्छु, यो गरिदिन्छु।
ए जता जता छापोस्, त्यसको भित्तैमा ल्याएर छापोस्। अब यहाँ चाहिँ दुर्गा प्रसाईको फोटो ल्याएर छाप्छौँ हामी यहाँ है।
के भन्छ मेरो घर छ, जग्गा खाली गर्नु, त्यो गर्नु त्यो गर्नु,
भोलि पठाइदिन्छु पोस्टर होइन। ऊ तपाईँ यहाँ टाँस्नुहोस् अनि ऊ यहाँ टाँस्नुहोस्
कसले त्यसो भन्ने? मेरो घर चाहिँ कसले भन्छ?
त्यही
है।
हजुर
ब्याङ्कवालाहरूले
ब्याङ्क हाम्रो घर हो भन्छ।
ब्याङ्कवालाहरू होइन, हाम्रो जग्गामा अब त्यो के भन्छ लिलाम गरिदिन्छु, त्यो
भन्छ जग्गा खाली गर्नु,
ए
निलामी गरिदिन्छु, जग्गा
गरिदिन्छु।
ए ए
खाली गर्नु।
अनि मेरो ससुरालाई लगाएर राम्ररी सेवा गरेर लैजा भन्नु नि।
ए सर त्यस्तै छोरा त्यही बगडियामा काम गरिरहेको कति साल
तपाईँले बुवा कति सालमा साथीसँग लोन लिएको?
ए बारे 50 साल हो, 50।
50 साल भयो।
सुनलियै सर की कहै छै?
ए जमानामा रहेछ।
ओकर बेटा दिल्ली बगड़िया में काम कर छै चप्पल फैक्ट्री में।
के भेलै त ऊ दिल्ली बगडियामा काम गरेर के भयो?
तऽ करै छै तऽ की भेलै?
ऊ आफ्नो मेहनत करै छै, ऊ आफ्नो तनखा लै छै, बाप माइके खिबै छै।
सब अलग
ऊ सरकार नै,
सब अलग सब अलग
अलग भए गेलै छै, सब अलग।
नेपाल सरकार और राज्य से एगो नीति देके अखुन ते चाही न। वही जो देखली हम जीवन विकास के, वही जो देखली बच्चा पढ़बै छै, नेपाल सरकार पढ़बै के चाही। आ एहन के स्वास्थ्य शिक्षा में सरकार देखे के चाही, उपचार करे के चाही। ए जे घर में एना के बैठने आ ए जे खाए लागी अथी न है, आ ए जे बैंक उंक आके छ नि ढेउवा दे ढेउवा दे, ओकरा खैने छै हम सब देबौ।
बोले ना सर, बैंक वाला आबे छै भैया सबके तऽ हमे नहि जानै छी, हमरा पढ़लो तऽ हमरे बोलबै ने, हमरा पढ़ले हमरा पढ़ले
यस्तो अवस्थामा देखायौँ हामीले।
ए जे ओकनी सबके बाप नै माई नै एहन बिमारी देखे पर्दैन पर्छ है।
अब यो दुःख लाग्दो कुरो देखाइरहेका छौँ। अब उहाँ बिमारी रहेछ, बच्चा 50 साल अगाडि लिनुभएको अरे फेरि ऋण चाहिँ।
ए नानी तिमी छ नि, तिमीलाई मैले भने है हिम्मत गर है, नरहे बाँस नबजे बाँसुरी भनेर थाहा होला नि।
यो घर यता छ, यतापट्टि आउनु
डाडु पन्यौ लिएर लखट यहाँबाट है।
यस्तो छ।
यो भोलि गएर दुर्गा प्रसाईसँग तिमीहरू कुरा गर, ससुराको यस्तो छ यस्तो भएको छ, तिमीहरू चाहिँ नि ठाउँमा लानु पर्यो भन्नु पर्यो।
ए वो बात कहे ने जब ट्रैक्टर लगे सर से बाधम कुनी के वो बात कहे ने।
ल ठिक छ, अहिले हामीले यो घर देखाएको छौँ।
ए हमर छोरा उ तीनों छोरा गेलै नहीं ई करै।
यो घर यहाँ चाहिँ रातिमा लघुवित्तले टर्चर गर्ने कुराहरू त छँदै नै छ। सँगसँगै अहिले यहाँ उहाँले 50 साल अगाडि यही जग्गा हजार पैसा दिएको, त्यो साथीलाई पैसा पनि तिरिसकेको र आज 10 लाख दिँदा पनि यो घर फिर्ता गर्दिनँ भन्छ अरे। यो साथीबाटै भएको गद्दार यहाँ देख्न सकिन्छ।
कोन दै छै सबके तरफ से किए दै छै?
यस्तो अवस्था।
अब छ नि अब बुहारीलाई बुढीलाई भनेको छु होइन, अब म पनि हिँड्न समस्या छ है। अब तपाईँ छ नि जुस खानलाई केही छ नि म तपाईँलाई गर्छु, पिर नगर्नु होइन। तपाईँको समस्यामा म गम्भीर हुन्छु, यो कुरा म गरेर राख्छु होइन। मसँग पनि त्यति छैन, जे जति छ तपाईँले छ नि गरेर नरुनुहोस्, रुनुहुन्न है।
बोलाबै छ।
यो छ नि म अब टाढा फेरि म भोलि फेरि पुग्नु छ है। यो जुस खानु ल है, ल है नरुनु, म दुर्गा दाईलाई भनिदिन्छु है है।
यतै भन्नु।
तपाईँको मेन तपाईँको उपचार ठुलो कुरा हो क्या, जिन्दगी रहेन सबै चिज रहन्छ, यतिको मरिजानु सक्दैन होइन। पिर्न गर्छु। र बैंकवालाहरूले पनि हेरिदिनुहोस्, तपाईँको बुवा छैन, तपाईँको बुवा छ कि छैन, तपाईँको आमा छ कि छैन, तपाईँको दिदीबहिनी छ कि छैन।
सर सब आबै छै ने माटी लै
यस्तो अवस्थामा तपाईँले निगाल्नुहोस्, होइन भने फेरि हामी तपाईँलाई फेरि भोलि कारवाही गर्छौँ।
काल्हियो तऽ मारलकै छै जीवन विकास के
स्थानीय सरकार छ नि, नेपाल सरकारसँग गएर छ नि उहाँको उसमा छ नि हामी तपाईँहरूलाई कारवाही गर्छौँ।
काल्हि मारलकै
ल हस्, धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई। ल काका है त, ल उभि त सबै लाएर छ सिद्ध्याएर छि। अब हेरौँ अहिले बुढोको रुवाई हेर्नु त्यस्तो छ होइन। त्यो भएर होइन हाम्रो संयोजकज्यू दुर्गा प्रसाईज्यूले यो तपाईँको गम्भीर भएर हेर्छ। अब दायित्व छ नि श्रीमती बुहारी छोराहरूको दायित्व हो, यसमा केही सहयोग पाउनुहुन्छ। अब मैले भन्दा पनि हाम्रो संयोजक दुर्गा दाइले नै भन्नुहुन्छ।
वास्तवमा दुर्गा प्रसाईले उठाइरहेका आवाजहरू सुन्दा जुन सुनिन्छ त्यो वास्तवमा जनताहरूको अवस्था चाहिँ त्योभन्दा दर्दनाक देखियो क्या यहाँनिर।
होइन, यहाँ अहिले भरम के फिजा छ भने नि दुर्गा प्रसाईले यत्रो करायो एप्लिकेसन लिन भनेर छ नि अब अभियान छोड्छ भन्छ। अनि अर्को कुरो के दुर्गा मेडिकल माफिया भन्छ। होइन, यी गरिबहरूको दुर्गाले छ नि लुटेर माफिया। र एप्लिकेसन पाइसकेपछि मैले सबैलाई के भनेको छु भने तपाईँहरू पछाडि फर्किनुहोस्। दुर्गा प्रसाईले हिजो यी गरिबहरू र 3 बहिनी बैरको रुखमा झुन्डेर झापामा मर्दाखेरि भिडियोमै छ, आमाको गएर पाउ परेर म गरिबलाई बचाउँछु भने होइन। र पाथिभरा माता, पाउ पाथिभरा, इलाम पाथिभरा र ठुलो पाथिभरा मन्दिरहरूमा त्यत्रो पित्तलका मन्दिरहरू गएर छ नि पहिचान सम्पदा बचाउँ भनेर छ नि त्यत्रो गरेर राख्दाखेरि पाथिभरा र चाहिँ नि दुर्गा माताको कसम खाएको छु म गरिबलाई चाहिँ बचाएरै छोड्छु भनेर। र अर्को कुरो नातिलाई राखेर त नातिको कसम खा त। अनि भनेपछि जनताले बुझ्नु पर्यो, गरिबले बुझ्नु पर्यो, पार्टीको झोलेहरूले केही भ्रम फिजा छ यी दिदीबहिनीहरूलाई। अनि यिनीहरूलाई चुनावमा छ नि त्यो भोट लिनको लागि छ नि आएको छ, 2-5 हजार पैसा दिएको छ होइन। खसी छ नि ठाउँ जुन जुन ठाउँमा जुन जुन चलन छ त्यो अनुसारले छ नि राँगा काटेर खुवाएको छ, सुँगुर काटेर खुवाएको छ, खसी काटेर खुवाएको छ। अनि यो महिना दिनमा यिनीहरूलाई चाहिँ नि भोज खुवाएर चाहिँ नि सबै लुटेर गएर अनि उनीहरूलाई प्रश्न गर्यो भने तोनी सब चुनावमा त हाम्रा खैने छैन, एक प्लेट माउस खैने छै, एक फुल दारू खैने छै, एना तोनी चाहिँ कतिलाई हम सेवा करू खै छै। चोर हो होसियार। यसरी चाहिँ गरिब दिनदुखीलाई हेर, यही हो हाम्रो चाहिँ नि तपाईँहरूलाई चाहिँ बिन्ती पत्र स्वस्तिक चिन्हले लिएर चाहिँ नि सबै गरिबलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि स्वास्थ्य शिक्षा घाँस बाँसदेखि सबै चिज दिनुहोस्, हामी कराउँदैनौँ, हामी आउँदैनौँ, यो रहर होइन। ल दुई हात जोडेर नमस्कार। ल।